National Medical College Managing Director.
Thank you, शुक्रिया, बहुत बहुत शुक्रिया। तपाईहरूले आज जुन साहस र हिम्मत देखाउनु भएछ, नेशनल मेडिकल कलेज तहे दिल से शुक्रिया अदा करना चाहता है। र यस्तै तपाईहरूले भविष्यमा पनि साथ दिनुहुन्छ, पूर्ण आशा हामी बोकेका छौँ। अब तपाईँहरू त अब पानीले पनि भिजिसक्नुभयो, घामले पनि घाम सताइरहेछ। अब हामी बढी नबोलौँ र सबै कुरा आइ नै सकेका छ। एउटा कुरा मात्र म भन्न चाहन्छु, हामी जुनसुकै बेला पनि हामी साथ बस्नुपर्छ। एकजनाले देश चलाउने होइन, एकजनाले माग गरेको माग पुरा कुनै हालतमा हुनु हुँदैन। हामी अस्ति मैले प्रधानमन्त्री कहाँ जाँदाखेरि उहाँले दुईटा कुरा भन्नुभयो जे यो देशमा दुई प्रकारको माफिया छन्, एउटा पैसा लगाएर कलेज चलाउने, देश बचाउने, कर तिर्ने, र एकजना माफिया यस्तो छ त्यो पैसा नलगाइकन सबै ध्वस्त पार्ने। त कुन माफिया हो तपाईँहरू विचार गर्नुहोस् र यो साथ दिनु होला, यस्तै साथ दिनु होला। र हाम्रो सरले भन्नुभयो, मनमोहनका सरले भन्नुभयो, एकजना देश बिगार्न चाहिँ आमरण अनसन गर्न चाहन्छ, हामी देश बनाउनु पनि हामी पनि आमरण अनसन गरौँ र बसौँ र यसलाई देशलाई देखाउँ। Thank you very much, शुक्रिया, बहुत बहुत शुक्रिया, thank you.
धन्यवाद बशीरुद्दीन साहब, आपकी बड़ी बड़ी मेहरबानी, आपने दो शब्द लफ्ज में कह दिया। दाजुभाइ दिदीबहिनीहरू, अब हामीहरू कार्यक्रमको झन्डै झन्डै अन्तिमतिर आइपुगेका छौँ। त्यति बेला मलाई कता कता लक्ष्मीप्रसाद देवकोटाको एउटा श्लोक याद आयो, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चर्याइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। आज हामीहरू देशका कुना काप्चामा गएर सेवा दिनु सट्टामा हामीहरू अनसनमा बसिरहेका छौँ। यदि यो अनसन आज नेपाल अधिराज्यभरिका स्वास्थ्य सेवाहरू सुचारू रूपले चल्नको लागि हामीहरू सबैजना बसेर त्यो अनसन बस्न पाएको भए कति राम्रो हुन्थ्यो। हामीहरू पनि प्रण गरौँ, नेपालमा आज होइन, भोलि होइन, पर्सि होइन, कहिले सकिन्छ नेपालको स्वास्थ्य शिक्षा र नेपालको स्वास्थ्य सेवा सबैलाई हामीहरू फ्री गर्ने कोसिस गरौँ। अत्यन्तै राम्रो नारा हो जसमा हामीहरूले साथ दिन पाएको भए अझ राम्रो हुन्थ्यो। यहाँ शिक्षण अस्पतालबाट साथी आउने धेरै प्रतीक्षारत भयो, उहाँहरूको इन्टर्न एसोसिएसनबाट हामीहरूलाई एकबद्धता जनाइसक्नु भएको छ। त्यसकारण उहाँ आउनलाई अबेला भएको हुनाले अब म यो कार्यक्रमलाई बिट मार्नको लागि र सबैलाई धन्यवाद ज्ञापन गर्नको लागि हाम्रा ज्ञानेन्द्र कार्की डाक्टर साहबलाई यो माइक हस्तान्तरण गर्दछु। उहाँ विराट मेडिकल कलेजका अध्यक्ष हुनुहुन्छ र प्रोफेसनमा हामीहरू एउटै गाइनोकोलोजिस्ट।
धन्यवाद डाक्टर साहब। सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूमा मेरो हार्दिक नमस्कार छ। आजको यस्तो पानी परेको मौसममा पनि यहाँहरूले दत्तचित्तले कतै विचलित नभइकन यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाइदिनु भयो। यसको लागि म यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको यही प्रकारको बाक्लो उपस्थिति रहनेछ भन्ने मैले आश लिएको छु। यो पिठ मार्ने कार्यक्रममा पिठ मार्नुभन्दा पहिले मात्रै केही एक दुई कुरा भन्न चाहन्छु। सर्वप्रथम सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने, हामीले आज प्रायोजित गरेको यो कार्यक्रम कुनै शक्तिको प्रदर्शनको लागि भएको होइन, मात्रै हामीले हाम्रो उपस्थिति पनि यो देशमा छ, हामी पनि यही देशका जनता हौँ र यही देशको माटो सेवा गरेर बसेको छौँ भन्ने भान सायद पत्र पत्रिका या डाक्टर गोविन्द केसीको अनसनले हामीलाई ओझलमा पारे जस्तो लाग्यो। तर यथार्थमा बुझ्ने हो भने एउटा कुरा, सिम्पल कुरा के बुझ्नुपर्छ हामीले भने 80% नेपाली जनतालाई सेवा आज प्राइभेट संस्थाहरूले दिएको छ। त्यसमा 60% गुणस्तरीय स्वास्थ्यको सेवा मेडिकल कलेजहरूले दिएको छ।
त्यस्तै शिक्षा, मेडिकल शिक्षाको 70% भन्दा बढी ठाउँ निजी क्षेत्रले ओगटेको छ। त्यसकारण 80% स्वास्थ्य सेवा नेपालीलाई दिने मान्छेहरू चाहिने माफिया हुन्छन् र राज्यको तपाईँ हामीले रात दिन मेहनत गरेर राजस्व तिरेको पैसाले संस्थामा 200-300% सम्म भत्ता लिएर चाहिने बसेर अनसनमा बस्ने मान्छेहरू चाहिने माफिया हुँदैनन् भन्न म सक्दिनँ। त्यसैले मेरो अनुरोध छ कि माफिया भन्ने शब्दको प्रयोग गर्नुभन्दा पहिले यथार्थमा जानुहोस् र सम्पूर्ण 3 करोड नेपालीको जुन उहाँहरू हवाला दिनुहुन्छ कि नेपालीहरूको स्वास्थ्य र शिक्षाको उहाँले चाहिने मानव ठेक्का लिनुभएको छ। म भन्न चाहन्छु स्वास्थ्यको 80% को जिम्मा त हामीले लिएका छौँ। त्यसले गर्दाखेरि हामीलाई खुलेर भन्ने अधिकार छ नेपाली जनता सामुन्ने कि हामी माफिया होइनौँ, हामी तपाईँहरूको सेवा गर्न मेहनत गरेर यो देश र जनतालाई सहयोग गर्न आएका हौँ। त्यसैले म अन्तमा के भन्छु भने कसैको हावाको भरमा पछि लाग्नु हुँदैन। गोविन्द केसी डाक्टर साहबले जुन माग सार्नु भएको छ गुणस्तरीय शिक्षा, हामी त्यसको पक्षमा छौँ। गुणस्तरीय स्वास्थ्य, हामी त्यसको पक्षमा छौँ। निःशुल्क नेपालीले पढ्न पाउनुपर्छ, हामी त्यसको पक्षमा छौँ। र कुन पक्षमा के को आधारमा उहाँले चाहिँ हामीलाई यो देशको नागरिकै नभए जस्तो विशुद्ध माफिया अर्गनाइजेसन को चाहिने छत्र छायामा पलेको सदस्य जस्तो हामीलाई देख्नुहुन्छ। र उहाँलाई मेरो के अनुरोध छ भने यदि उहाँ चिकित्सक हो, यदि उहाँ नेपाली जनताको भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ, शिक्षा र स्वास्थ्यमा चाहिने माफियाकरण चाहनुहुन्न भने सबभन्दा पहिले उहाँ काम गर्ने थलो आइएमलाई सुधार्नुहोस् सबभन्दा पहिले। र जुन स्थितिमा मैले देखेको छु, मैले कुनै डाक्टर साहबहरूलाई लान्छना लगाएको होइन, एकचोटि आइएम गएर बाँचेर आएको मान्छे सायद फेरि जान चाहँदैन। त्यो हाम्रो दुर्भाग्य हो। यो भन्दा मलाई दुःख लाग्छ, तर यो यथार्थ हो। किन भन्दाखेरि बेथाती त्यहाँ छ, माफिया तन्त्र त्यहाँ छ। त्यसैले मेरो अनुरोध छ, म कसैलाई लान्छना लाउन चाहन्न, तर यो यथार्थ हो। र त्यसैले आइएममा बस्ने सम्पूर्ण चाहिने साथीहरूले पनि बुझ्नुपर्छ कि आइएममा अनसन बस्न पाइन्छ कि पाइँदैन। एउटा चिकित्सक भएर एउटा संवैधानिक निकायको प्रमुख र त्यसका आयुक्त या सदस्यहरूलाई दोष लाउन, लान्छना लाउँछ कि पाइन्छ कि पाइँदैन, एउटा कुरा। दोस्रो कुरा, नेपालको चिकित्सा शिक्षा पद्धतिमा विकृति नभएका थिएनन्, कमी कमजोरी थिएनन्, अवश्य पनि थिए। तर गोविन्द केसीकै पहिलो आन्दोलनपछि अख्तियार सक्रिय भएर त्यो कुरामा निगरानी गरेको थियो। तर आज केही समय कालपछि गोविन्द केसीले भनेकै अख्तियारले नमानेपछि, किन भन्दाखेरि गोविन्द केसीले भनेकै कुरा तपाईँ हामीले त मान्दैनौँ भने एउटा संवैधानिक अङ्गको प्रमुखले मान्नुपर्छ केही थिएन। उहाँले उहाँलाई उल्टो झुटो लान्छना लगाउनु भयो र चाहिने उहाँको लागि चाहिने के भन्छ महाअभियोग लगाउने। त्यसकारण उहाँलाई म के अनुरोध गर्छु भने तपाईँ चिकित्सक हो र 3 करोड नेपालीको चाहिने शिक्षा र स्वास्थ्यको हेर्नुहुन्छ भने आफ्नो मागमा मात्रै कन्सन्ट्रेट हुनुहोस्, 10वटा माग नल्याउनुहोस्। तपाईँलाई मन परेको व्यक्ति सत्तामा बसोस् भन्ने चाहनुहुन्छ भने अहिले द्वन्द्व चलिरहेको छ, केपी ओली प्रधानमन्त्री हुने कि अर्को प्रधानमन्त्री हुने, तपाईँको अनसनमा यो माग पनि राख्नुहोस् र त्यो पुरा गराउन किन संसद बस्नु पर्यो, किन सभासद चाहियो? गोविन्द केसीलाई भन्नुहोस् न, एउटा माग अर्को थप्नुहोस्, नभए म चाहिँ आमरण अनसनमा जान्छु। र अर्को कुरा, गोविन्द केसी डाक्टर साहब साह्रै कमजोर भइसक्नु भएको छ, उहाँलाई फलो गर्ने साथीभाइहरू पनि अब अनसनमा बसिदिनुहोस्, उहाँलाई पनि पालो दिनुहोस्, नत्र भए तपाईँले उहाँलाई प्रोफेसनल अनसनकारी भएर मार्नुहुन्छ। त्यो हामी देख्न चाहँदैनौँ। हामी चाहन्छौँ कि प्रोफेसनलिजम चाहिने अनसनकारीको होइन, एउटा राम्रो चिकित्सकको हुनु पर्यो। अन्तमा यो जनसमुदायलाई म एउटै अनुरोध गर्न चाहन्छु र मिडियाको साथी मार्फतहरू एउटै अनुरोध गर्न चाहन्छु कि हामी पनि यिनै 3 करोड नेपालीको लागि लड्दैछौँ, यिनै नेपालीको स्वास्थ्य शिक्षा राम्रो होस् भनेर लागेका छौँ र थोरै मात्रामा आज हामी सायद उपस्थित होलाौँ, तर यसलाई हाम्रो कमजोरी नसम्झिहोस्। हामी केवल हाम्रो उपस्थिति जनाउन मात्र यहाँ आएका छौँ र फेरि पनि आउने दिनमा सत्यको पक्ष लिएर यहाँहरू पुनः वकालत गर्न हामीलाई साथ दिन आउनुहुन्छ भन्ने आशा राख्दै पुनः यहाँहरूलाई धेरै धन्यवाद दिँदै म आफ्नो वक्तव्य टुङ्ग्याउँछु। जय देश, जय नेपाल।
धन्यवाद डाक्टर ज्ञानेन्द्र कार्की। अन्त्यमा सबैलाई पुनः एकपल्ट सबै आयोजकका तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो भन्न चाहन्छु, हाम्रो यो आन्दोलन जारी छ। हाम्रा कार्यक्रमहरू मात्रै यहाँहरू समक्ष हामीहरू चाँडोभन्दा चाँडो पुर्याउनेछौँ। धन्यवाद।